कस्तो होला पातल दरबार?
भनिदिनुहोस् मेघाजी, भन्नु न। जिन्दगी कुछ भी नहीं तेरी मेरी कहानी है।
मैले चाहिँ दाउरा यति एकट्ठा गरिसकेँ। तैँले कति भेटाइस काले? हेमन्त भाइ कति भेटाइस्? ल आइज आइज, अब हुन्छ। तर प्लास्टिकमा साँच्चीकै चाउचाउ अथवा भात पकाउन सकिँदो रहेछ कि नै त म विचार गर्छु है त। बलियो छ त्यो, 100% 200% बलियो छ। ल तिम्रो समय सुरु हुन्छ अब। 1 2 3 गो।
अहिले हेर्ने हो त्यहाँ घिया घिरे अरे, हेर्ने हो भनेपछि त्यहाँ गणेश आयो ढोकामा गुफा जस्तो छ कि।
ए
ए आधा साथी, ए पहिरोले लग्यो, ए आधा साथी, ए बाँचेन आयो।
जो चाहिँ एकदमै पापी छैन त्यो मान्छे मात्रै यहाँबाट छिर्न सक्छ अरे होइन। म चाहिँ पापी रहेछु कि रहेन रहेछु विचार गर्छु है त म। ल अब मेगा पनि ट्राई गर्दैछिन् पापी र धर्मी के हो भने। यहाँबाट जानुपर्छ अगाडि। जाऊ जाऊ। यो ठ्याक्कै अगाडि तपाईँले देख्नुभएको बाँदरको जस्तो फेस, हनुमानको जस्तो फेस। ल हेर्नु त कस्तो राम्रो आकृति। ल यो हनुमानजी ठ्याक्कै हनुमान।
मलाई पनि त्यस्तै लाग्यो बा।
ल यो भित्रको चाहिँ हेर्नु न, हल्का हल्का गुफा छ, गुफा छ त्यहाँभित्र। अनि गणेशको मूर्ति जस्तो देखिँदो रहेछ। नमस्ते, Himesh Megha official YouTube channel हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। आज म मेगा भने जस्तै उल्टो भयो।
म हिमेश, म मेघा, म हिमेशको श्रीमती मेघा।
आज चाहिँ म मेघालाई हाम्रो सुर्खेतको पातल दरबार भन्ने एउटा गुफा छ, त्यो गुफा भेटिएको थियो भर्खरै। त्यो गुफा बिचमा एकताका कता कता भाइरल पनि थियो। त्यो गुफा लिएर जाँदैछु, कस्तो रहेछ म स्वयं आफू पनि हेर्छु र मेरो बाल्यकालको दिनहरू पनि त्यो ठाउँमा धेरै बितेको छ, त्यसको बारेमा पनि चर्चा हुनेछ। बाँकी हामी जाँदैछौँ, धान लह लह झुलेका छन्, हामी त्यो बिचको फाँटबाट हिँड्दैछौँ है त।
कस्तो राम्रो। अस्ति नै किसानहरूको धान यहाँ चाहिँ सुतेछ मात्रै हे बाबा धान।
ल हामी चाहिँ हिँड्यौँ है यहाँबाट, अनि बाँकी तपाईँले हेर्नु होला कस्तो लाग्छ भनेर।
बाई बाई, एकछिनको लागि बाई।
कस्तो होला पातल दरबार
भनिदिनुहोस् मेघाजी, भन्नु न।
भनिदिनुहोस् मेघाजी, कस्तो होला पातल दरबार तपाईँको नजरमा?
पातल दरबार रे, मलाई त पातलो मान्छे याद आउँछ पातल दरबार भन्ने बित्तिकै। त्यहाँनिर सबजना पातलो पातलो मान्छे हुनुहुन्छ होला।
ल हेरौँ है त कस्तो रहेछ
ल हिमेश सर, तपाईँलाई चाहिँ कस्तो लाग्छ पातल दरबार?
पातल दरबार। पातल दरबार भन्ने बित्तिकै मलाई चाहिँ पातलो पातलो पहाडहरू, पातलो पातलो रुखहरू, पातलो पातलो ठाउँ छ कि हिँड्ने ठाउँ जस्तो लाग्छ। तर मेरो विचारमा गुफा भनेपछि पातलो पातलो चिरा माटोको ढिस्कोहरूले बनेको चाहिँ त्यस्तो छ जस्तो लाग्छ। मैले आकृति फोटो पनि देखेको थिएँ सम्भवतः है त। म चाहिँ हेर्नलाई एकदमै आतुर।
आतुर। ल छिटो छिटो हिँड्नु पर्यो नि त त्यसको लागि। सानो कति क्युट,
हेर्नु न
कति क्युट हेर, क्युट कस्तो बच्चा जस्तै है
ल,
मान्छे। ल बस है क्युट, गयो मामी। बच्चा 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 बुढो के गरेको?
यो चाहिँ खोला अलिकति बढेछ, अनि त्यही भएर म चाहिँ यहाँ पुल बनाउँदैछु मेघाको लागि, खोला तर्नलाई पुल। हेरौँ कतिको कामयाब हुन्छ यो पुलमा, म कतिको टिकाउ र दह्रो हुन्छ भनेको बगाइदिन्छ।
हिमेश सरको पुलै बगाइदियो। अब काम के काम यो, यस्तो
बगाइदियो बगाइदियो बगाइदियो।
काम रहेनछ तपाईँको पुलको त्यो।
तर म चाहिँ जान सक्छु होइन,
मलाई बोकेर लगिस न।
यहाँ टेकेर यसरी हाम फाल्न सकिन्न नि त यहाँ।
सो क्युट होइन, कति माया लाग्दो हुन्छ नै जनावरहरू।
जनावर त सबै माया लाग्दो हुन्छ होइन। कतिको तिमीलाई आफूलाई च्यालेन्जलाई म विन गर्न सक्छु भन्ने कतिको आँट छ भन्ने कुरो अब थाहा हुन्छ। यो पार गर्यो भने साँच्चीकै रूपमा तिमी एकदमै ऊ छौ भनेर म बुझ्छु।
दिमागी रूपमा र शारीरिक रूपमा।
गोलामा त्यो टेक्यो भने लड्दिनँ नि म। त्यो गोलामा टेक्यो भने बलियो छ त्यो।
बलियो छ त्यो, 100% 200% बलियो छ। ल तिम्रो समय सुरु हुन्छ अब। 1 2 3 गो।
भिजिहालेँ नि।
हाम्रो यात्रा यहाँबाट अटोमा।
सुरु हुन्छ खुट्टा दुखिसक्यो साथीहरू, धेरै हिँड्नु म।
ल बस बस। लौ त म फेरि यता जान लागेँ।
ल ल हुन्छ, अब जानु।
ल अटोमा आयो, बिस्तारै बिस्तारै जाउँ। अब यहाँबाट हामी
जान्छौँ जान्छौँ।
पातल दरबार। धेरै हल्लिएर अटो मेगा त उठेन, उफ्रियो
अनि के गर्छु त,
है।
बच्चा जोगाउनु परेन।
हो नि हो। ल देउसी खेल, म पैसा यहाँबाट सुरु गर। ल म दिन्छु पैसा, यहीँ देउसी सुरु गर। सुन्यो नानी? नानी सुन्यो? देउसी खेल यहीँ होइन, म भैली यहीँ खेल, पैसा म यहीँ दिन्छु कि। ल सुरु गर।
ल ल लड्ने हो केटा हो, म भट्टाउने हो।
ल
ए भन भन भाइ हो।
घुम्नु पर्यो नि।
ए लड्दै पड्दै ए
घुम्नु परेन।
ए के ए साथीभाइ जम्मा ए आधा साथी ए पहिरोले लग्यो
आधा। ल ल सुरु, अब सकियो भैली।
पैसा पाइँदैन।
ल छिटो गर, नभए जान्छौँ हामी फेरि।
ए साथीभाइ जम्मा ए आधा साथी ए पहिरोले लग्यो ए आधा साथी ए बाँचेर आयो ए बाँचेर आयो ए साइकलको घन्टी ए छिटो ल्याउनु घन्टी ए साइकलको घन्टी ए छिटो ल्याउनु घन्टी।
आन्टी आन्टी ल अब नाच, ल भयो, ल अब नाच, ल सुरु भयो।
अब नाच के, अब भयो भट्टाएन भने
छिटो छिटो छिटो, 50 रुपियाँ।
पैसा पाउने भयो फेरि नाच।
ल सुरु गर। ल नाच ल पहिला।
ए उता नाच्ने रे।
ल यहीमा छैन, ल तिमी आफै गीत गाएर नाच न, कसरी नाच्छौ तिमीहरू भैलीमा?
गीत बजाइदिनु त।
ल सुरु, छिटो। यस्तो अल्छी त तिम्रो चाहिँ पैसा अब म नदिएर जाम कि नदिउँ, म जाम त त्यसो भए।
राम्रो हुन्छ।
अब हो त नि है, यति भनिरहेको छु।
दादा पनि नाच्दैन, म गीत गाइदिन्छु, नाचो।
ल छिटो गाउनु त,
सुन हजुर बहिनी आइन् आगन, सुन हजुर बहिनी आइन् आगन, ए सुन हजुर बहिनी हरियो गोबरले लिपेको।
छिटो छिटो,
तिमी जाऊ
ल छिटो नाच न।
सुन हजुर बहिनी आइन् आगन।
लौ त लौ ल, यो भैलेनी ल हाम्रो 50 रुपियाँ दाम। ल जाम त मेगा, ल धेरै पैसा कमाऊ है त। अब तिमीले राम्रोसँग गऱ्यो नि यस्तो भयो भने त पैसा कमाउँदैन तिमीहरू।
अझ धेरै दिन चाहिँ नाच्दैनन्, केही गर्दैनन्। उनीहरूले नदिने होला फेरि पैसा। ऊ बाले के बनाउनु लाग्नु भएको छ कि, कस्तो राम्रो लाग्यो मलाई। बा त्यो के बनाएको?
यो साग बान्ने, स्वेटर बुन्ने, लिउ बुन्ने।
यो चाहिँ के उन है, भेडाको रौँ।
उन
के बनाउने रे यसको?
यो लिउ स्वेटर बनाउने।
स्वेटरहरू बनाउने है। यो तपाईँले आफैले बनाउन सक्नुहुन्छ?
ए
आफै बनाउनु पर्छ, सिलाउनु सबै
ए
यो बुनाएर अनि स्वेटर पनि बुन्ने, टोपी बुन्ने, लिउ बनाउने, कम्मल बनाउने।
एउटा स्वेटर बनाउन कति लाग्छ समय?
लाग्छ 3 दिन 2 दिन।
3 दिन लाग्छ है। ल ल राम्रोसँग बनाउनुहोस्।
रमाइलो गाउँ हेर्दै रमाइलो लाग्दो रहेछ क्या साथीहरू। यहाँ मिस्टर उहाँ पुगिसक्नुभयो। कस्तो रमाइलो लाग्यो मलाई।
पुग्यो पुग्यो, ल छिटो झर।
पुग्यो नि, थकै लाग्यो यहाँ उभिँदा। हेर्नु त हात रातो भयो यहाँ समातेर।
ल ल, यी अब हामी चाहिँ पातल दरबार भन्ने ठाउँ यहाँ तलतिर छ जङ्गलको, यहाँ आइसक्यौँ।
यहाँ गाडीमा आएको
अब जाँदैछौँ हामी।
जस्तो देख्छ है।
ल अब हामी चाहिँ जाँदैछौँ है। धमिरोको गोलो जस्तो मात्रै छ अरे, दरबार सरबार केही छैन भनेर भन्दैछन्। बाहिरबाट चाहिँ सुन्नमा आएअनुसार अब कस्तो छ, हामी चाहिँ जान्छौँ है त।
गएपछि थाहा हुन्छ अब।
ल रेडी, ल जाउँ।
रेडी गोइङ।
यहाँबाट जानुपर्छ अगाडि। जाऊ जाऊ।
त्यो ठाउँको नाम पातल हो।
खोइ अब पातले दरबार भनेर भन्छन्, पातले दरबार अब के हो के हो, समातेर आऊ है त्यहाँबाट।
किन समात्ने? जिउमा बलै छैन।
ठाउँ त राम्रो रहेछ है।
पिकनिक खाने जस्तो रहेछ ठाउँ।
ठ्याक्कै पिकनिक खाने जस्तै।
बुढाबुढी पिकनिक पकाएर खाऊँ न।
चाउचाउ लिएर आएको भए त चाउचाउ पकाएर खानु हुन्थ्यो है प्लास्टिकमै।
केमा पकाउने चाहिँ? दाउरामा? दाउरामा
किप गोइङ किप गोइङ भइरहेछ। हामी चाहिँ अझै हिँड्दैछौँ, अझै हिँड्दैछौँ। पछाडि हामीलाई पछ्याउने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। हाम्रो भिडियो हेरेर बोल्न सक्नु भएको छैन, हामीले उहाँको कुरा सुनिसकेका छौँ तर बोल्न सक्नु भएको छैन। हामी चाहिँ किप गोइङ किप गोइङ। अब चाहिँ अलिअलि पुगिसक्यौँ है हामी पातल दरबार आसपासमा। म तपाईँलाई देखाउँछु। यहाँबाट अब स्टार्ट हुन्छ यो ठाउँ। अलि अगाडि अझै राम्रो छ। पुग्यो अब,
पुग्यो।
ल अब अलि अगाडि छ। पातल दरबारमा आइसक्यौँ है। पातल दरबार भनेपछि चाहिँ यो माटोको यो ठुलो ठुलो आकृतिहरू रहेछ होइन।
यस्तो घुमाइदिनु।
आवाज गुन्जिँदो रहेछ। जस्तै म कराएँ भने ए हेर्नु आवाज थर्किँदो रहेछ कि गुन्जन आउँदो रहेछ। त्यही भएर चाहिँ यो सबै आफै बनेको, नेचुरल होइन त, यो आफै बनेको, यो कसैले बनाएको होइन है, आफै बनेको यो।
यो आफै बनेको है सबै। कस्तो आवाज। यहाँ चाहिँ मन्दिर पनि रहेछ। म शिव भक्ति भक्त भक्ति। अनि वहाँनिर मन्दिर शिवजी पनि हुनुहुँदो रहेछ, दर्शन गर्न मिलेन।
अलि नजिक जाऊँ न त, हाम्रो शिवजीको नजिक जाऊँ। शिव पार्वती हुनुहुन्छ होइन, यस्तो नेचुरल कलरको।
गणेश हुनुहुँदो रहेछ। शिवजी यहाँ हुनुहुन्छ, पार्वती यहाँ, गणेश यहाँ, तिनैजना आमा छोरा होइन। यो चाहिँ शिवको मन्दिर होला है त्यसो भनेपछि। यो त मान्छेले बनाएको होला है। ए आफै बनाउनु भयो?
हजुरको श्रीमानले?
ए श्रीमान हो हजुरको?
हजुरको श्रीमान होइन?
ए
हजुरको श्रीमानले बनाउनु भएको है, मलाई थाहा छ। उहाँले मूर्ति बनाउनु त चोकनिरको घर होइन। यहाँबाट सुरु हुन्छ है। ऊ त्यहाँ अझै यो रुखहरूले छेकेको छ, अनि यतातिर पनि छ ऊ उहाँ, अनि त्यसपछि यतातिर पनि पुरै पछाडिसम्म छ।
यता
पुरा निकुञ्जभित्र सफारी गर्न आएको जस्तो भइरहेछ।
माटो खसेर
रहेछ यहाँ हेर्नु, सर पुरै कत्रो कत्रो छ चपेटाहरू। के के को आकार छ र यहाँ? आकार पनि कसैको के को आकार छ यहाँ बनेको?
खै देवी माताहरू आउनुहुन्छ, आकार छन् भन्नु।
यहाँ चाहिँ खास यसको विशेषता के हो कि यहाँ के हुन्छ अथवा के भएर यसलाई पातल दरबार भनियो? अहिले तपाईँले भन्नुभयो नि त के अरे माताहरू आउनुहुन्छ, राति आउने हो उहाँहरू?
नै दिउँसो आउनुहुन्छ।
दिउँसो कहाँबाट आउनुहुन्छ?
पहिला अस्ति पुरो दैलेखबाट आउनुहुन्थ्यो।
अनि यहाँ आएर के पूजा गर्ने?
पूजा गर्ने, अब यहाँ आउनु र मूर्तिको आकारहरू देखिन्छन् भन्नुहुन्थ्यो।
तपाईँहरूले चाहिँ देख्नु भएको छैन हो?
त्यहाँ पहिला थियो, त्यहाँ भित्र, त्यहाँ कोठाभित्र। अहिले अब हेर्ने हो त्यहाँ घिरे अरे, हेर्ने हो भनेपछि त्यहाँ गणेश आएर ढोकामा गुफा जस्तो छ कि, ढोकानिर गणेश आइकन बसे जस्तो छ।
ए
तर हेरिरह्यो भने देख्छ थाहा छ भगवान्को आकारहरू, मङ्की जस्तो लाग्ने, मान्छे चडिला जस्तो लाग्ने।
ल जाऊँ न त, जाऊँ। हो देख्छ देख्छ।
त्यस्तो हेर्नु न त्यहाँ कति धेरै,
हेर्नुहोस् ठ्याक्कै शिवलिङ्गको जस्तै आकार छ त्यहाँ।
ऊ त्यहाँ हेर्नु न, त्यहाँ धेरै मान्छेहरू को को बसेको जस्तो, पाण्डवहरू बसे जस्तो है जस्तो लाग्ने, कस्तो पो देख्दो रहेछ क्या।
त्यहाँ पनि धेरै बसेको जस्तो देखिन्छ आकृतिहरू हो नि। ऊ त्यहाँ ठ्याक्कै त्यो माथि हेर्नु न कस्तो राम्रो राम्रो छ।
त्यहाँ त ऊ त्यो ढोका
र एकदमै अहिले सुर्खेतमा धेरैले हेर्न चाहेको र हेर्नलाई आउनु भएको पनि होला सम्भवतः पातल दरबार। पातल दरबार भनेको के हो त? पातल दरबार भनेको यही हो, हेर्नुहोस् है, पाताल दरबार पुरै आवाज घन्किँदो रहेछ, यहाँ गुन्जिन्छ। अनि त्यसपछि विभिन्न भगवान्का मूर्तिका आकारहरू हेर्न पाइँदो रहेछ। ऊ त्यो खुट्टाको पन्जा जस्तो देखिन्छ, ऊ त्यहाँ शिवलिङ्गको जस्तो आकार देखिन्छ। अनि यता थुप्रै मान्छेहरू बसे जस्तो छ, मूर्तिको मन्दिरको आकारहरू देखिन्छ। अब चाहिँ हामी यो एउटा गुफा छ अरे, गुफाभित्र प्रवेश गर्छौँ है। कस्तो रहेछ, के छ यहाँभित्र चाहिँ, कति लामो छ यो?
छैन, कोठा।
छोटै हो। ए
कोठा जस्तो रे।
यहाँबाट चाहिँ यसरी छिर्नु पर्दो रहेछ। यसरी सकिन्न मेघा, तिमी त सक्दिनौ होला, मोटो मान्छेले त सक्दैन यहाँ। यो भनेको यहाँ जसले चाहिँ एकदमै धर्म गरेको हुन्छ, जो चाहिँ एकदमै पापी छैन, त्यो मान्छे मात्रै यहाँबाट छिर्न सक्छ अरे होइन। म चाहिँ पापी रहेछु कि रहेन रहेछु विचार गर्छु है त म।
नम्बर वान पापी आइरह रे फेरि, खुट्टै नचलिरह रे त्यहाँ जाने बित्तिकै।
ओ गयो
कोठा जस्तो रहेछ है, बिचमा जानुभयो।
गयो ल
म नि सक्छु होला।
ल अब मेघा पनि ट्राई गर्दैछिन् पापी र धर्मी के हो भनेर चिन्नलाई। ओ my God, ल
पेट घटाएर आएँ क्या मैले अलिकति।
ल गजब। हामी चाहिँ गुफाभित्र प्रवेश,
वा कस्तो राम्रो रहेछ यहाँ त, शीतल है।
सानो कोठा जस्तो है, शीतल।
बगानहरूको पहिला नुहाउने ठाउँहरू हुन्छ नि त्यस्तै।
अनि त्यस्तै, अनि फ्रिजभित्र आए जस्तो भएन,
उसले गुफा जस्तो थियो पहिला, कोठा थियो।
ठ्याक्कै गणेशको मूर्ति जस्तो देखिँदो रहेछ है।
हो नि, ठ्याक्कै। ल
हेर्नु है, म देखाउँछु है तपाईँहरूलाई है। ठ्याक्कै गणेशको आकारको मूर्ति देखिँदो रहेछ क्या, आफै नेचुरल रे कि फेरि यहाँको सबै चिजहरू। यो भित्रको चाहिँ हेर्नु न, हल्का हल्का गुफा छ, गुफा छ त्यहाँभित्र, अनि गणेशको मूर्ति जस्तो देखिँदो रहेछ। अनि योभन्दा यता हामी आइसक्यौँ,
नेटहरू चल्छ यहाँ,
चल्छ।
टिकटक बनाऊँ न यहाँ।
हामी विश्राम कक्षमा प्रवेश गर्न चाहन्छौँ, विश्राम गर्दै हो माया।
विश्राम गर्न चाहिँ लाग्यो के, लास्टै खुट्टा दुख्यो।
ए
टेम्पूमा पनि अघि बस्न पाइएन।
ल, हामी चाहिँ अब दरबार, पाताल दरबारबाट अलिकति टाढा यता भित्र आइसकेका छौँ। यहाँ मेघाको कुर्रोले पुरै भ्याइदिएछ, यहाँ खुट्टामा, यहाँ यही पछाडि पुरै।
यहाँ भ्याइदियो, यहाँ हेर्नु त, यहाँ सबै।
र सर्ट निकालेर मजाले तिमी उ गर। हामी चाहिँ अलिकति अब क्याम्प फायर गर्ने समय आइसक्यो अब हाम्रो। अब हामी यहाँ क्याम्प फायर गर्छौँ।
अनि त्यो नुन सुन केही नहाली ल्याउनु भयो होला बाबुले, ल्याउनु भयो?
छ चाउचाउको नुन छ त।
ए ल ल
ल अब चाहिँ हामी दाउरा खोज्न जान्छौँ। भाइ दाउरा खोज
बाबु, म चाहिँ चाउचाउ खाने एउटा काँचो
ल, हामी दाउरा खोज्न। हेमन्त भाइ कता पुगिस् है? दाउरा साउरा भेटेन? हँ? ऊ काली भाइ रोक्न त रोक। ऊ चाहिँ मेरो जङ्गल जाने भाइ हो क्या, यहाँ पानी पनि रहेछ है। अनि हामी सँगै जङ्गल जान्थ्यौँ। हामी जङ्गल जाने उता पारी होइन, होइन? के याद आयो अहिले तँलाई यहाँ आउने बित्तिकै?
सधैँ हिँडेको नि यो बाटो।
हँ?
पहिला
के अरे?
पछि आउँदाखेरि धेरै रमाइलो लाग्यो।
हो, झन् सँगसँगै आउँदा झनै रमाइलो नि त। ल दाउरा खोज्दैछु, छिटो गर, छिटो दाउरा खोज्नु पऱ्यो। अब हेरौँ कता कता छ। मैले चाहिँ दाउरा यति एकट्ठा गरिसकेँ। तैँले कति भेटाइस काले? हेमन्त भाइ कति भेटाइस्? ल आइज आइज, अब हुन्छ। आगो बालौँ पहिला। हामीले चाहिँ यस्तो सानो सानो चिजहरूले पनि धेरै ठुलो ठुलो खुसी मिलेको महसुस हुन्छ मलाई चाहिँ, विशेष गरेर। अझै मलाई, हामी दुवैजनालाई, मेघालाई पनि यस्तो एउटा जे भए पनि थोरै बाहिर गएर केही गरे पनि एकदमै रमाइलो खुसी लाग्छ। अनि त्यही भएर आज पनि हाम्रो खुसीलाई अझै डबल गर्नको लागि यो सानो एउटा रमाइलो गर्दैछौँ। हेर्नु होला होइन, कस्तो लाग्छ भन्नु होला। म आगो सल्काइहालौँ।
प्लास्टिक हाल्दैछ नि बाबा चाउचाउको।
तिमीले खा।
जिन्दगीमा एकचोटि सबैले जिउनु पर्छ क्या यस्तो दिनहरू चाहिँ। धेरै धेरै जिन्दगीमा मिस गर्नुहुन्छ कि यस्तो मजाले ढुक्क भएर जिउनुहोस्, आफूलाई जस्तो मन लाग्छ त्यस्तै के खुसी हुनु हो क्या आफू। जिन्दगीमा खुसी हुनको लागि अनेक कुरा गर्छौँ भने यो पनि तपाईँको खुसीमा पर्छ भने गर्दा हुन्छ, म चाहिँ गर्छु।
खुसी हुनु नै ठुलो कुरा। ल हाम्रो बाबुले दाउरा लिएर आउनुभयो है साथीहरू, टाढाबाट मोटो मोटो ल्याउनु भएछ। दाइले त यत्रो मसिनो कता कताबाट उठाएर ल्याउनु भएको थियो। उहाँ चाहिँ तपाईँको को पर्छ बाबु चाहिँ भनिदिनु त हिमेश सर।
मेरो काले भाइ एकदमै प्यारो भाइ हो होइन। हामी पहिला सुर्खेतमा यहाँ गाउँमा घर हुँदाखेरि सँगै जङ्गल जान्थ्यौँ।
पहिल्यैदेखि।
अनि त्यसपछि प्राय उसले पनि मलाई माया गर्थ्यो, मैले पनि उसलाई माया गर्थेँ। अनि त्यसपछि हामी सँगै जङ्गल जाने, सँगै दाउरा काट्न, घाँस काट्न जाने भएको नाताले एकदम माया लाग्छ काले भाइको। अनि काले भाइले पनि मलाई एकदमै माया गर्छ। यो काले भाइ भनेर नरिसाउनु ला, उसलाई हेमन्त भनेर बोलाएको उसलाई मन पर्दैन कि, मैले काले नै भनेको मनपर्छ उसलाई, त्यही भएर चाहिँ ऊ रिसाउँदैन होइन। त्यस्तो फेरि होच्याएर बोल्यो नभन्नु होला उसलाई।
गाउँमा फेरि बाबुलाई सबैले काले नै भन्दा रहेछन् नि त। अघि पनि काले त्यो बन्द गर्दै है जाने बेलामा भन्दै हुनुहुन्थ्यो।
जिन्दगी कुछ भी नहीं,
जिन्दगी कुछ भी नहीं, तेरी मेरी कहानी है,
जिन्दगी यार कुछ भी नहीं, तेरी मेरी कहानी।
कुछ भी नहीं, तेरी मेरी कहानी है। आम्मा उड्यो उड्यो आता धन्नै लड्यो।
चाउचाउ खान मन लाग्यो, भोक लाग्यो?
अँ भोक लाग्यो, अब चाउचाउ खान्छु म।
चाउचाउ किन अब यस्तो राम्रो राम्रो यहाँ परिकार पाक्दैछ अनि चाउचाउ खानु
उइमा पोख्यो बाबा यो चाउचाउ त भित्रभित्र पस्यो नि।
हो?
एक्सिडेन्ट भयो फेरि आज नि,
फेरि एक्सिडेन्ट भयो गाइज। हो
रगतै निस्क्यो चाउचाउले घोचेर। कस्तो चाला होला मेरो,
ल
चाउचाउले घोचेर एक्सिडेन्ट भयो कि रगतै आयो।
ल खाऊ खाऊ अब आरामसँग चाउचाउ खाएर रगत बढाउ ल।
ल ल चाउचाउ पनि मभन्दा बलियो छ हौ, यस्तो फुटाल्न खोजेको फेरि यता घोच्यो। बुढो के गर्न लाग्यो यो?
यो चाहिँ सबैले भन्नुहुन्छ के हामी त बुढेसकालमा एकदमै प्लास्टिकमा चाउचाउ भात पकाएर खाएको भनेर, तर प्लास्टिकमा साँच्चीकै चाउचाउ अथवा भात पकाउन सकिँदो रहेछ कि नै त म विचार गर्छु है त। चाउचाउ र पानी म अब यहाँ विचार गर्छु।
यसरी पकाउने? आगो सानो होला नि। ल हेरौँ है त एक्सपेरिमेन्ट कति सफल हुन्छ है बाबा।
ल
ल अहिले पाकेपछि देखाउँछु अब है साथीहरू।
ल हेर्नुहोस् है, चाउचाउ उम्लिन लाग्यो
चाउचाउ उम्लिन लाग्यो साथीहरू, हेर्नु है। अनि यहाँ यसरी फुल्ले हेर्नु न प्लास्टिक तलबाट पुरा फुल्लिरहेको त्यहाँ पानी भएर।
भाइ। ल आगो दन्का त ल एकैछिन नुन हाल त यो चाउचाउमा, खुर्सानी सबै नुन हाल्यो तिमीले एउटा चाउचाउको।
केमा
हामी चाहिँ चाउचाउको नुन, अनि त्यसपछि यतातिर यी चाउचाउ पनि पाकिसकेको छ। मासु यहाँ हेर्नुहोस् गजब भएको छ, मासु एकदमै मिठो भएर पाकेछ। चाउचाउको नुन
आफै खानुपर्छ पहिला।
मिठो भएको।
मलाई त दिनु न बाबा, त्यही चपचप गरे। अरे हगिरहेको है, मिठो भएछ,
यो हो कि मिठो भनेको। अब मासु नखान पाएको त होइन, तर यो चिज यसरी खाँदा चाहिँ मिठो लाग्छ क्या।
रमाइलो लाग्छ। मिठो है, मिठै भएछ।
काले भाइको त पुरा
थुकै आयो होला।
थोक निलेको निलै त।
एकचोटि खुवाइदिनु बाबुलाई दिनु। झन् नुन भएको जस्तो मिठो हुन्थ्यो।
नुन भएको भए पो मिठो हुन्थ्यो, पाकेकै चाउचाउ जस्तै छ।
यो पोलिथिनमा लिएर आउन यो।
ओके, फाइनली चाहिँ अब लास्ट पिस बाँकी छ। लास्ट पिस पनि अब खानको लागि रेडी भइसकेको छ।
लास्ट पिस भन्दा पनि लास्ट सिल।
सिल। पोलेको मासु भनेपछि हुरुक्कै मनपर्ने है हिमेश सरलाई चाहिँ, लास्टै मनपर्छ पोलेको मासु भनेपछि त।
यो मिठो भएछ, खान्छौ?
म खान्न।
लास्ट यति।
मलाई खास खानै मन लागेन, मलाई किरिक किरिक लाग्छ क्या पोलेको मासु चाहिँ, खायो भने नखाएको। गरम मिठो रहेछ त, मिठो रहेछ चाहिँ। यो चाहिँ झनै मिठो छ अरे साथीहरू। लास्टमा दिँदा दिँदा सकेर हिमेश सर आफै खान नपाइरह।
यता यता।
जङ्गलमा आगो लाग्न सक्छ, यसरी निभाउनु पर्छ है।
ओके, अब हामीहरूले पाताल दरबार तपाईँलाई देखाइसक्यौँ र हामीले घुम्यौँ पनि, रमाइलो पनि गऱ्यौँ, खायौँ पनि, पेट पनि पूजा भयो। अब भने हामी यहाँबाट निस्किन चाहन्छौँ।
घर जाँदैछौँ, घरतिर्फ लाग्दैछौँ साथीहरू।
Okay,
Happy Diwali, stay safe,
bye bye.
do follow us on Instagram. मेरो त 1000 क्रस भएछ इन्स्टाग्राममा, हिमेश सरको चाहिँ 1000।
मेरो भएको छैन, मेरो पनि पुऱ्याइदिनु होला।
कहिले अपडेट गर्ने होइन, म गरिदिन्छु जहिले।
ल गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। ओके,
मेरो त 1004 पुगेछ, हिमेश सरको चाहिँ 136 बल्ल, ए 936।
ल छिट्टो मेरो 1K पुऱ्याइदिनुहोस् इन्स्टामा, अनि त्यही नै भन्न चाहन्छु।
Do follow us अझै हिमेश सरलाई र मलाई।
Bye bye.
Bye bye, love you all.